यत्तिकै देख्न सक्नुहुन्छ मकै पाकिरहेको थियो, अनि त्यही भएर म मकै भाँच्ने तयारी गरिरहेको छु मैले। म तपाईँलाई एकचोटि यो बारी देखाउँछु मैले सबै। यहाँ पारिपै फुलहरू फुलेका छन्, यहाँ पुरै खुर्सानी बारी छ र यहाँ मकै बारी पनि देख्न सक्नुहुन्छ। यो काँक्राको झालहरू छ यहाँ, यहाँ रहेको छ तिती करेलाहरू रहेका छन्। हो, यहाँ देख्न सक्नुहुन्छ म मकै बारीमा खडा छु। अनि यहाँ देख्न सक्नुहुन्छ मेहनतकै फल मिठो हुन्छ भन्ने कुरा हो होइन। यहाँ देख्न सक्नुहुन्छ यत्र यत्र घुवा मकै छन्, त्यो नभएर यहाँ देख्न सक्नुहुन्छ माथि कति लामो लामो मकैको घुवा छन्। यसमा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहोस् तपाईँले पुरै यत्र यत्र मकैको घुवा छन्। देख्न सक्नुहुन्छ मेहनतै सबभन्दा ठुलो कुरा हो। यो चाहिँ मेरो मकै बारी। अहिलेको साल चाहिँ कम मकै लगायौँ हामीले। म तपाईँलाई टुर गराउँछु मेरो फसल बारीमा भनौँ सब्जी बारीमा। यहाँ देख्न सक्नुहुन्छ तरकारी बारीमा फलेको यो चाहिँ आफैले हातले लगाएको चाहिँ यिनी करेला हुन्। अनि यहाँ आएर खुर्सानी बारी देख्न सक्नुहुन्छ पुरै राता राता फलिरहेका छन्। अनि यहाँ पिँडालुहरू पनि लगाइएको छ, पिँडालुहरू पनि म तपाईँलाई देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ मैले घिरौँला लगाएको थिएँ, सायद घिरौँला फलेको छ, देख्न सक्नुहुन्छ तपाईँले, यो घिरौँला हो। अनि आएर यो चाहिँ मकैबारी, यो मकैबारी देखिहालेको छु मैले तपाईँलाई है। अनि अलि अगाडि गएर काँक्राको बारी यता पनि छ, अनि यो तलतिर पनि, यहाँ त यता तलतिर सबै ठाउँ काँक्रा बारीहरू छन्, सब्जीहरू लगाइछ तलतिर सबै ठाउँ। यो मैले हँसी यता राख्छु। अनि आएर काँक्रा बारी देखाउनु पर्दाखेरि यहाँ यो हो यहाँको लोकल खिरा, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लोकल खिरा हो। हामीले यसलाई बिउको लागि राखिरहेका छौँ। हामीले खानुभन्दा पनि उत्पादन र बिउहरूको लागि हामीले धेरै ख्याल गर्छौँ। अनि आएर यो हो खुर्सानी बारी, खुर्सानी बारी टनक्कै खुर्सानी बारी फलेको छ। अनि यहाँ फुलबारी पनि फुलहरू पनि फुलिरहेका छन्। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ काँक्राहरू पनि यता एउटा फलेको छ, अनि आएर यहाँ एउटा छ। अनि यहाँ पनि अहिले भर्खर लागेको थियो, हामीले चाहिँ टिपेर खाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ भर्खर हामीले टिपेका थियौँ। बाँकी सानातिना बत्तीलेहरू थुप्रो लागेको छ, देख्न सक्नुहुन्छ। माथि भए पनि बत्तीलेहरू लगाइसकेको छ। अनि यता पनि सब मकैहरू छ। यहाँ हामीले हिजो भर्खर मात्र तोडेका थियौँ खुर्सानी, फेरि पनि पाकेको छ। यो सब देखिने चाहिँ खुर्सानी बारी, पारीबाट वारीसम्म। यो हो हामीले टमाटर लगाएका थियौँ। अनि टमाटर एकचोटि टिपेर फेरि अर्कोचोटि फेरि यो माथि झाल बढ्दै गएको छ र टमाटर लाग्दै गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो हो हामीले नेपालबाट ल्याएका थियौँ झिलिङ्गे, झिलिङ्गेको दाल हो यो। यहाँ चाहिँ कतैबाट दाना झरेछ र यहाँ ऊ भइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि फुल छ। अनि यो चाहिँ सिलामको बुटो हो। यहाँ देख्न सक्नुहुन्छ फुलबारीहरू रहेको छ। अनि एउटा काँक्रा झाल यहाँ पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ बाटोको नजदिक भएको हिसाबले गर्दाखेरि माग्नेलाई, यहाँ बाटिनेलाई माग्नेलाई चाहिँ हामीले दिइदिइ सिधाइसक्यौँ। यसमा 5-6 वटा थिए, एउटा काँक्रा चाहिँ बाहिरै देखिन्छ अलिअलि झाडीमा, अनि एउटा यहाँ छ, अनि यो भइहाल्यो। बाँकी यो यता पनि कोही मकै घारी छन्। अनि यहाँ म देखाउँछु तपाईँहरूलाई खुर्सानी बारी। खुर्सानी बारी यहाँ यति मोटा मोटा खुर्सानी छन्, तपाईँले देखेर दङ पर्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यति मोटा मोटा खुर्सानी छन्। अनि यहाँ पनि काँक्राको बारी थियो, यो खिराको झाल जस्तो कि चाइनिज खिरा थियो यो चाहिँ हामीले खाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ सब फेरि खुर्सानी पाकिसकेका छन्, देख्न सक्नुहुन्छ। पारी काँक्रो खाने तयारी छ। छोटे त्यो सानोवालो काँक्रो खाने होइन बेटा?
काँक्रो पुरै काँक्रो छन्।
कता छ पुरा काँक्रो?
ऊ त्यति।
यहाँ देख्न सक्नुहुन्छ यति सानो काँक्रोलाई यसले तयारी गरिरहेको थियो खानको लागि। यो बेटा यो खाने हुन्छ, यो सानो छ, बच्चा छ, के रे बच्चा छ हो के, देख नाक कति गन्ध छ तेरो। यही नै हो। अलि तल टमाटर खेती छ। अनि हामीले धेरै मिहिनेत गरेका छौँ यहाँ, विगत 6 वर्षदेखि हामी बसिरहेको थियौँ। हुन त गएको सालभन्दा यो साल त केही पनि सब्जी लगाइएको छैन, देख्न सक्नुहुन्छ। तैपनि यहाँ देख्न सक्नुहुन्छ फुलहरू फुलिरहेको छ, बाह्रमासे फुलहरू। अनि धेरै यहाँ यस्तो तरिकाले देख्न सक्नुहुन्छ। यो चाहिँ खुर्पी करेलाको झाल हो।
यहाँ पनि छ। अनि यता पनि काँक्रा छन्। यहाँ मुनि एउटा टमाटरहरू छन्। अनि यहाँ मुनि एउटा हामीले लसुनहरू लगाइसकेका छौँ। त्योभन्दा इन्ट्रेस्ट अझ म तपाईँलाई के देखाउँछु भने यता पनि झाल सब्जीहरू छ। यो चाहिँ पदिना खेती हो गाइस हाम्रो होइन, यो चाहिँ पदिना खेती हो, देख्न सक्नुहुन्छ। यो सिलाम भइहाल्यो, मैले तपाईँलाई देखाएको छु। अनि आएर यहाँ चाहिँ हामीले लौका खेती गरेका छौँ। यो चाहिँ लौका हामीले हमेसा छानामा चढ्थ्यो। यो साल चाहिँ अब सिजन लगाउनको लागि बाहिर गइयो, अनि त्यो भएको हिसाबले यो चाहिँ यत्तिकै रहेको छ। अहिले राम्रोसँग फसल दिइरहेको छैन। यो एरियामा चाहिँ हामीले लसुन खेती गरेका छौँ। यहाँ त खनेको देखिन्छ त्यहाँ। अनि यो हो निम्बुको रुख कागतीको। यो चाहिँ करेलाहरू रहेका छ, मिठा करेला। अनि तपाईँलाई म एउटा इन्ट्रेस्टिङ कुरा देखाउन गइरहेँ भने यो थियो। यो चाहिँ हो स्ट्रबेरी। स्ट्रबेरी यस्तो प्रकारको हुने रहेछ। मैले पनि पछिल्लो सालदेखि खेती गर्दै आइरहेको छु। यहाँ छ स्ट्रबेरी, यो पनि हो। यसको ब्रान्च फैलिन्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ, तपाईँलाई म एउटा देखाउँछु। जस्तो यहाँबाट यसको लहरो निक्लेर आइसकेको छ। यो लहरो यहाँ आएर यहाँबाट फेरि तल जमिन पनि गाडेर यहाँबाट अर्को ब्रान्च फैलेको छ। हामीले यहाँबाट काटेर अर्को ब्रान्च चाहिँ लगाउन सक्छौँ। यो रहेको छ, यो पनि काँक्रै हो। अनि गाइस म चाहिँ अलि तल्लो खेतमा आइसकेको छु। देख्न सक्नुहुन्छ 2 3 4 अनि 6 काँक्रा छन् यहाँ चाहिँ। म तपाईँलाई काँक्रा नजिकबाट देखाउँछु। यति मात्र नभएर तल्लो खेतमा चाहिँ पुरा वारीदेखि पारिसम्म सिमी, बडियोहरू अनि थुप्रै नेपाली सागसब्जीहरू, तरकारीहरू एकदम टन्न लगाएका छौँ हामीले। अनि आएर गाइस अर्को कुरा पनि म तपाईँलाई देखाउँछु। यो चाहिँ मैले जो लगाएको सेबका बिरुवाहरू हुन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेबको बिरुवाहरू पनि लगाएको छु। यस्तो प्रकारले भएको छ। यो चाहिँ एक्सपेरिमेन्ट गरेको थिएँ मैले कि कस्तो प्रकारले हुन्छ भनेर, सक्सेसफुल भएको छ। म नेपालमा पनि गएर उत्पादन गर्न सक्ने छु। यहाँ देख्न सक्नुहुन्छ टमाटरहरू फलिरहेका छन्। खासै राम्रो चाहिँ यिनीहरूलाई केहीलाई केयर नभएर यत्तिकै छन्। गाइस तपाईँले घरमा फोन गर्नुहुन्छ नेपालमा, इन्डियादेखि अथवा विदेशदेखि, तपाईँहरू बसेको वरिपरि अलिकति जमिन होला, जो कि जहाँ खेती सागसब्जी लगाउने जति हो, त्यस्तै तपाईँले घरबाट कहिले फोन गरेर मलाई यो पठाइदिनुहोस् ऊ पठाइदिनुहोस् भन्नुभन्दा पहिला तपाईँले आफै मेहनत गरेर आफै खेती गरेर खान सक्नुहुन्छ। तपाईँलाई कि अलिकति टाइम मिल्छ, आधा घन्टा टाइम मिल्छ भने तपाईँले त्यसको केयर गरेर मोबाइलमा नलागेर, मोबाइलमा गेमहरू र फेसबुकका भिडियोहरू, इन्स्टाग्रामका रिल्सहरू नदेखेर तपाईँले मैले जस्तै मेहनत गर्न सक्नुहुन्छ। जस्तो कि मैले अहिले मेहनत गरेको छु र देख्न सक्नुहुन्छ यति राम्रा मकै मैले फलाएको छु, देख्न सक्नुहुन्छ। यस्तै मेहनत गर्नुभयो भने तपाईँले पनि आफ्नो गार्डनमा मकै अनि मकै नभएर विभिन्न कुराहरू फलाएर खान सक्नुहुन्छ। मैले पनि 8 घन्टा काम गर्छु र अलिकति बचेको टाइममा खेती किसानी, अलिकति मोबाइलमा पनि हेरिन्छ। अनि त्यस्तै गरेर मैले चाहिँ यस्तो गरेको देख्न सक्नुहुन्छ कति सुन्दर सुन्दर मकैहरू छ। अनि यहाँ मात्रै नभएर यहाँ पनि मेरो केटाकेटीहरूले छोडाउन लागिरहेका छन्। अनि आएर यहाँ यति मकैबारी अझै पनि छ, अझै पनि अझ मैले खोल्न बाँकी छ। अनि त्यस्तै विभिन्न कुराहरू म तपाईँलाई देखाउनेछु।